र अनिलजीलाई यो के हो बैंकिङमा भन्ने कुरा एकचोटि स्पष्ट पारिदिन अनुरोध गर्छु। त्यसपछि म अर्को चरणमा जान्छु, प्रश्न उत्तरमा त गइहाल्छु।
कि यो एउटा केसमा मात्रै होइन है, यो फेरि रवि लामिछानेको केसमा मात्रै यस्तो हो कि भनेर यहाँको भ्रम छ भने यो यस्तो होइन। ब्याङ्किङ प्रणालीमै कस्तो छ भनेदेखि कसैले डिपोजिट गर्न आयो, मेरो खातामा कोही डिपोजिट गर्न आयो, कुनै पनि शाखामा गएर डिपोजिट भाउचर एउटा भर्नुपर्छ। त्यो डिपोजिट भाउचरमा क्यास हो भनेदेखि एउटा अमाउन्टभन्दा बढी भयो भनेदेखि केही प्रश्नहरू सोधिन्छ, तर चेक हो भनेदेखि त्यो प्रश्नहरू सोधिँदैन। भाउचर भरियो, भाउचर हामी लाइनमा उभिएर जान्छौँ, टेलर काउन्टरमा दिन्छौँ। टेलरले के गर्छ, त्यो हेर्छ, अनिल शाह हेर्छ, अकाउन्ट नम्बर हेर्छ, त्यो मिलेको छ, मिलेको छ। अनि त्यसपछि चेकको अमाउन्ट उसले हाल्छ, त्यहाँ एन्टर गर्छ, अनि त्यो डिपोजिट स्लिपमा रिसिभ भनेर छाप हानेर एक कपी जसले डिपोजिट गर्यो उहाँलाई दिन्छ। त्यो अमाउन्ट त्यो टेलरले एन्टर गर्ने बित्तिकै मेरो खातामा एउटा ब्यालेन्समा क्रेडिट भनेर आउँछ, तर त्यो अभाइलेबल ब्यालेन्स भनेको त्यो मैले निकाल्नु पाउँदिनँ, मलाई थाहा पनि हुँदैन, तर काहीँ न काहीँ त त्यो रेकर्ड त हुनु पऱ्यो कोहीले डिपोजिट गरेछ भनेर। अनि त्यो चेक चाहिँ एउटा इलेक्ट्रोनिक चेक क्लियरिङबाट चाहिँ हाम्रो चेक क्लियरिङ सिस्टमबाट जान्छ। अब मेरो ब्याङ्कबाट जसको ब्याङ्कमा हो त्यहाँ जान्छ, त्यहाँ सिग्नेचर मिलेको छ कि छैन, डेट मिलेको छ कि छैन, खातामा पैसा छ कि छैन, त्यो सबै चिज मिलेको छ भनेदेखि चाहिँ के गर्छ त्यो क्लियरिङ सिस्टमले चाहिँ भने त्यो ब्याङ्कको खाता डेबिट गरिदिन्छ र जुन ब्याङ्कबाट चेक आएको हो त्यहाँ क्रेडिट गरेर एउटा मेसेज पठाइदिन्छ कि यो चेक क्लियर भयो, अब अनिल शाहको पैसा चाहिँ दिए हुन्छ। त्यो आइसकेपछि अनि त्यो ब्यालेन्स जुन क्रेडिट भएको त्यो अभाइलेबल ब्यालेन्समा ट्याङ्ग जान्छ, अनि एसएमएस आउँछ कि तपाईँको चाहिँ यति क्रेडिट भयो है भनेर।
घन्टी त्यतिखेर बज्छ,
त्यो घन्टी त्यतिखेर बज्छ होइन। त्यो घन्टी नबज्ने कारण के हो भने त्यो क्लियरै भएको छैन भने घन्टी बज्दैन। अनि स्टेटमेन्टमा हेर्नुभयो भनेदेखि क्रेडिट पनि देखिन्छ, डेबिट पनि देखिन्छ, चेक रिटर्न भनेर आउँछ। अनि त्यो चेक रिटर्न भइसकेपछि चाहिँ त्यो अमाउन्ट काहीँ पनि रिफ्लेक्ट हुँदैन खातामा। अब यो 1 करोड 80 लाखको चेक डिपोजिट भएको होइन भन्दैनौँ हामीले, सभापतिज्यूले पनि भन्नुभयो अब डिपोजिट भएको हो, तर डिपोजिट भएर डिपोजिट रिसिप्ट पाउनुभयो, त्यो पनि पाउनुभयो, तर सभापतिज्यूले पैसा चाहिँ पाउनु भएन। किन? त्यो चेक गयो, चेक गएपछि इन्सफिसियन्ट फन्ड भनेर फर्केको छ भनेर पनि चिठी लेखिदिनु भएको छ। भनेपछि जुन खाताबाट चेक लेखियो त्यहाँ पैसा पुगेन, चेक फर्केर आयो, उहाँको खाता डेबिट भयो, कुरै सिद्धियो, उहाँले त्यो टिङ्ग घन्टी पनि पाउनु भएन, केही पनि थाहा भएन। यो फेरि भएको 2 हप्ता अगाडि, 2 दिन अगाडि होइन, यो 22 सालमा भएको हो र यो डेबिट पनि हिजो मात्रै हामीले ऊ भएर भएको होइन, त्यो भएको भोलिपल्ट नै डेबिट भएको हो। क्रेडिट भएको एकैछिनमा जब चाहिँ पैसा छैन भनिदियो त्यो डेबिट भयो, कुरा सिद्धियो।
एकैछिनमा
त्यही भएर 1 करोड 80 लाख रुपियाँ यो खातामा रवि लामिछानेजीको खातामा चेक डिपोजिट भएको हो, पैसो चाहिँ एक पैसो पनि आएको छैन।
मेरो खातामा पैसा आएको छ कि छैन?
यो चिठी ग्लोबल आइएमईले नै दिनुभएको छ, त्यहाँको शाखाले दिनुभएको छ, त्यो चिठी स्पष्ट हुन्छ। यो फेरि एउटा अड केस होइन, यो धेरै केसहरू हुन्छ। यो यति केस भएको छ, हाम्रो एउटा कानुनी ऊ पनि छ, 3 चोटि यसरी बाउन्स भयो भनेदेखि जसको खातामा डिपोजिट भएको उहाँले ब्ल्याक लिस्ट गर्न चाहनुभयो भने ब्ल्याक लिस्ट पनि गर्नु सकिन्छ भन्ने थियो। त्यो उहाँले नै आफ्नो खातामा डिपोजिट गर्नुभयो भएदेखि उहाँ त्यो हुन्थ्यो होला, खै खै आएन पैसा, तर यो त अर्को कोहीले गएर उहाँको खातामा डिपोजिट उहाँलाई थाहा पनि छैन। त्यो कारणले गर्दाखेरि त्यो प्रविधि पनि भएन। एकचोटि यस्तो भयो, क्रेडिट भयो, डेबिट भयो। अनफर्चुनेटली कुरा चाहिँ आधा कथा मात्रै निस्क्यो, त्यो डेबिट क्रेडिट भयो भनेर स्टेटमेन्टमा देखाइयो, त्यसपछि त्यो डेबिट भएको चाहिँ देखाइएन। म स्पष्ट गर्न चाहन्छु, पहिलो यो युनिक केस होइन, धेरै केस यस्तो हुन्छ। दोस्रो, क्रेडिट हुन्छ, डेबिट हुन्छ, पैसा एक पैसा पनि खातामा आउँदैन।
यो कुरा मैले फेरि पनि तपाईँलाई के बताउन चाहन्छु भने, मैले यो कुरा सम्बन्धित सञ्चार माध्यमले मसँग बुझ्दा मैले भने, मलाई हेर्न दिनुहोस्, मलाई एक दिनको समय दिनुहोस् न, म हेर्छु तपाईँको समाचार आजै हतार छ भने पनि त्यस्तो केही हो भने मलाई भन्नुहोस्, फेरि म राति भए पनि हेर्छु, भोलिलाई नै हो भने पनि मलाई भन्नुहोस् है, कहिलेलाई हो भन्दा मलाई स्पष्ट पाएन। जहिले पनि रातको 10 बजी आउँछ, टर्चर जस्तो हुन्छ एक किसिमको, कुनै अवस्था रहँदैन। यति सानो कुरा बैङ्कमा सोद्धाखेरि पनि पैसा लिएको हो कि उसको खातामा गएको छ कि छैन सोध्न पाइन्छ, मिल्छ, बैङ्कसँग भेरिफिकेसन छैन। मैले होइन भनेको छु, होइन हामीसँग स्लिप छ भन्नुहुन्छ, स्लिप छ, स्लिप हुनु भनेको बैङ्कमा पैसा खाता जम्मा हुनुभयो त। यो हेडलाइनले के भन्यो? यो हेडलाइन पढ्ने हरेक मान्छेले के भन्यो भने यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको रहेछ। त्यो पैसा मेरो खातामा जम्मा भएको रहेछ भने यही नाम भएको पत्रिकाको नाममा अहिले भर्खरै लिएर गयो हुन्छ, मेरो खातामा जम्मा भएको छैन। त्यहाँ डिपोजिट स्लिप गयो, स्लिप हुनु भनेको पैसा आउनु होइन, त्यसका आफ्नै कानुनी कुराहरू होलान्, त्यही कानुनी कुराहरू होलान्, जटिलता होला, कहाँ होला, कम्पनी रजिस्टरमा गयो होला, तर यो मिसलिड गरियो। यो थाहा पाउन, थाहा पाई पाई गर्न सकिने कुरा हो। एकपटक बैङ्कलाई सोध्नलाई एक दिन, मलाई एक दिन समय दिएको भए म भनिदिन्थेँ।
म एउटा स्वतन्त्र प्रेसको पक्षमा भएको मान्छे हुँ। म कुनै प्रेस जगतप्रति हिलो छ्याप्न आएको मान्छे पनि होइन र मलाई प्रश्न नगर्नुहोस् भनेको पनि होइन। एकदमै धेरै प्रश्न गर्नुहोस्, प्रश्न त यसै गरी गर्ने हो। मलाई खुसी लागेको छ कि राजनीतिक कर्मीहरूमाथि निरन्तरको यो प्रश्न गराइले अब सायद अन्यतिर पनि जहाँ चाहिँ करोडौँ अरबौँको छली भएको छ त्यहाँ पनि यही ढङ्गको फलोअप हुन सुरु भयो कि सुरुवात मैबाट गर्नुभयो होला, त्यो पनि राम्रै कुरा हो। कसै न कसैबाट सुरु हुनुपर्थ्यो। म छानिएँ, एकदम खुसी छु। मेरो 1 करोड 80 लाख छानिएछ, जुन मेरो खातामा आएको होइन, केही सेन्टको लागि कसैले राखिदिएको जस्तो भयो, त्यसको स्लिप आइहाल्यो, त्यही स्लिप बुझाइयो भन्ने देखिन्छ। अब यसका कानुनी पाटो होलान्, कसले गर्यो होला, किन गर्यो होला, के कारणले गर्यो होला, मैले स्पष्ट भनेको छु। मेरो लेना देना नभएको मान्छे भएको मैले टेलिभिजनमा स्पष्ट भनेको, तर त्यसलाई त्यो सेक्योर्ड गर्ने उपाय नै छैन। 15% तिम्रो सेयर भने के हो त भनेर मुखले गर्ने उपाय नभएका हुनाले राखिदिने पनि उहाँहरू र निला मैले त्यहीँ छोडेको र जाँदा पनि आफू निस्किएको कुरालाई मैले बारम्बार स्पष्ट गर्नु परेको रिजन के भने, किनकि त्यस्तो प्रोभिजन स्वेट सेयरको अथवा त्यसको प्रोभिजन छैन, त्यस कारणले यसरी प्राप्त भएको हो भनेर मैले यो कुरामा यहाँहरूलाई स्पष्ट पार्न चाहेँ। र म फेरि पनि भन्न चाहन्छु, यदि यो विषय सहकारी पीडितसँग लक्षित हुन्थ्यो भने आज सहकारी पीडितहरूका पक्षमा कति धेरै काम हुन सक्थ्यो होला। तर निरन्तरको समाचार ममाथि लक्षित छ, मलाई केन्द्रित गराइएको छ, जबकि समस्या यो होइन। मलाई जबरजस्ती सहकारीको ठगी गर्ने मान्छेको रूपमा चाहिँ नि प्रस्तुत गर्ने खोज्ने जुन जबरजस्त प्रयास गरिएको छ र हेडलाइन आतङ्क बनाएर यो लिएकै हेर्ने मान्छे त लगै फोटो पनि टाँस्दैछ, के हो के हो हेर्दा त कसले होइन भन्छ र यहाँ। तर मेरो खातामा भए नभएको स्पष्ट थाहा हुने कुरा र बैङ्कलाई एकपटक सोद्धा पनि थाहा हुने कुरा, अझै पनि खातामा गएको त चेक त गएको हो नि भनेर अझ पुगेको होला नि, ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि गएको र निस्किएको देखिन्छ, ट्रान्ज्याक्सन त आएको र गएको, यो कार्यालयमा मान्छे आएको र गएको त देखिन्छ नि त, आएको र गएको देखेर त लिएको रहेछ नि भन्ने किसिमका मिसलिडिङ पनि कुराहरू होलान्। अझै पनि कुनै पनि निकायले हेरोस्, कुनै पनि निकायले मेरो खाता स्पष्ट हेर्न मिल्छ, जसले हेर्न पनि मिल्छ, सम्पत्ति शुद्धिकरणले हेर्न नि मिल्छ, प्रहरीले हेर्न पनि मिल्छ, सिआइबीले हेर्न पनि मिल्छ। यो पैसा मेरो खातामा आएको रहेछ, सञ्चार माध्यमले, सम्बन्धित सञ्चार माध्यमले भनेको जसरी 1 करोड 80 लाख जम्मा, जम्मा भने के जम्मा भएको खातामा परेको है, यहाँ हेर्नुहोस्, त्यो भएको रहेछ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। तर के यस्तो गलत हेडलाइन लिएको कुरालाई सच्याउन सञ्चार माध्यम तयार हो त? मलाई अलिकति सञ्चार माध्यमप्रति हुन त अलिकति खरो केही टिप्पणी केही अगाडि भएको हुनाले अलिकति आलोचना भएको छ, म त्यसलाई स्वीकार्छु। मैले अलिकति फरक ढङ्गबाट प्रस्तुत हुनुपर्दछ। जिम्मेवार राजनीतिक दलको नेता भइसकेपछि आफ्ना अभिव्यक्तिहरू, आफ्नो कुराहरू अलिकति राम्रा ढङ्गले राख्नुपर्दछ भन्ने कुरा स्वीकार्नु पनि पर्छ। मैले स्वीकार्दै पनि आएको छु। पछिल्लो समय साथीहरूले पनि महसुस गर्नुभएको छ होला कि ए अलिकति परिपक्वता देखिएको छ भनेर तपाईँहरूले पनि कति कुरा भन्नुभएको छ। तर अब यस्तो यस्तो ढङ्गले एउटा विषयलाई लिएर, हुँदै नभएको कुरालाई लिएर यसरी चाहिँ मिसलिड गर्ने हिसाबले भनौँ भने हो, आफूले भनेको कुरा राखिएको पनि छ यहाँनिर, तपाईँको भनाइ जस्ताको तस्तै राखियो नि भन्ने ठाउँ पनि राखिएको छ। फेरि छैन, मैले यति धेरै रकम प्राप्त गरेको छैन, 15% सेयरको लेनदेनको कागज मिलाउनलाई कम्पनीले केही गरेको हुनसक्छ, म यति धेरै पैसा भएको मान्छे होइन भन्ने कुरा यो गलत हो त? यो गलत देखियो त? मैले जे भने त्यही सत्य होइन र? त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले व्यथिति विरुद्ध लड्ने हो, एकअर्का विरुद्ध लड्ने होइन। म आज लडाइँका लागि चाहिँ अब तपाईँहरूले कतिले अपेक्षा गरे जस्तो फेरि अघिल्लो पटकको चाहिँ प्रेस मिट जस्तो चाहिँ केही त्यस्तो हुने हो कि भनेर कतिपय साथीहरू सनसनीपूर्ण चाहिँ हेडलाइन पाइने भयो, यो गजब टिआरपी भन्यो भन्ने पनि आउनुभयो होला, योपालि तपाईँलाई घाटा लाग्ने भयो। So there is no TRP at this time. Instead अघिल्लो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई अब आवेशवश अलिकति पर्सनल एट्याक पनि गरेको छु होइन, बरु त्यसको लागि पनि म चाहिँ क्षमा चाहन्छु, त्यस्तो मेरो उद्देश्य पनि होइन। जस्तो अब कतिपय कुरामा डाक्टर रामेश कोइराला जस्तो साथीलाई अलिकति पर्सनल एट्याक हुन गयो, I apologize, क्षमा गर्नुहोला। धर्म भूषालजीलाई पनि पर्सनल एट्याक हुन गयो, एवं सम्भव सिरोहीजीलाई पनि पर्सनल एट्याकहरू हुन गयो। कतिपय साथीहरूलाई मैले पर्सनल त्यो हुन गएको चिज हो, त्यसरी हुन प्रस्तुत नभइदिएको भए हुनुपर्थ्यो। म त्यस्तो त्यो उद्देश्यले गरिएको पनि होइन र अन्य मैले कति नाम छुटाए पनि होला, त्यस्तो आज पनि हुँदैन र भविष्यमा पनि म त्यस ढङ्गले प्रस्तुत हुने मैले विचार गरेको पनि छैन। तर प्रश्नभन्दा बाहिर त सञ्चार माध्यम पनि हुनुहुन्न भन्ने मेरो भनाइ मात्र हो। यसरी निरन्तर एउटै विषयमा हो कि हो, लिएको हो कि हो भन्ने कुरा स्थापित गर्नको लागि समाचार गलत ढङ्गले प्रस्तुत गर्दा त मसँग पनि धेरै चिजहरू छन् नि, धेरै एभिडेन्सहरू छन् नि। सम्बन्धित सञ्चार माध्यम को बारेमा कैयौँ पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूको लेख्दा लेख्दैको समाचार रोकिएको बारेमा तपाईँलाई थाहा छैन र?
भर्खरै यही सञ्चार माध्यममा एकजना पत्रकारले रिजाइन गर्नुभएको हो। उहाँले रिजाइन गर्नुभएको कारण पनि मलाई थाहा छ। त्यही लेख अर्को पत्रिकामा पनि छापियो, मलाई सबै थाहा छ नि। म त्यही क्षेत्रबाट भर्खरै आएको मान्छे हुँ। तर पत्रकारितालाई यति धेरै पर्सनलाइज गर्दाखेरि यसप्रतिको विश्वसनीयता गुम्छ। म यति लामो इतिहास भएको कान्तिपुरको बदनाम गर्न आएको होइन। यद्यपि कान्तिपुरले दिएको योगदान, पुर्याएको योगदानको कदर होस् र यसले आफ्नो नाम, आफ्नो इतिहास जस्तै आफूलाई अहिले वर्तमान चुनौतीमा पनि आफूलाई खडा गर्न सकोस्, खरो खडा गर्न सकोस् र अलिकति भेरिफाई गरेर, अलिकति समय लिएर क्रस चेक गरेर पत्रकारिता गरोस् ताकि त्यो इतिहास सम्मानजनक भइरहोस्, यति त चाहन्छु नि म। होला म अलिकति तिखो, अलिकति चर्को स्वभावको मान्छे यहाँहरूले थाहा पाउनु भएको छ, तर मैले मनमा केही खराब चिज गरेको छैन। मान्छेका रूपमा मेरा कैयौँ कमजोरी छन्, सयौँ कमजोरी छन्, यो हो र कति धेरै कमजोरी छन्, तर मैले गल्ती गरेको छैन। कमजोरी हामी सबैका छन्। अब जस्तो अहिले मेरो खातामा पैसा छैन होइन, मैले एउटा खाता नभएको चेक चाहिँ मान्नुहोस् न, अब कैलाशीकै नाम लिइदिउँ न ससम्मान है, कैलाश सिरुवाजीलाई 10 करोडको चेक मैले दिइदिएँ भने उहाँको अकाउन्ट नम्बर थाहा भयो भने मलाई उहाँको अवस्था पनि यही मेरो जस्तै हुन्छ, सेम भनेको कैलाशजीको खातामा 10 करोड रुपियाँ क्रेडिट हुन्छ अनि मेरोमा खातामा ब्यालेन्स नभएको हुनाले निस्किन्छ।
एब्सोल्युटली त्यही हुन्छ, सेम क्रेडिट हुन्छ, डेबिट हुन्छ, फर्किन्छ, निस्किन्छ।
अनि कैलाश सिरुवाको खातामा, कैलाश सिरुवा यसमा चाहिँ सहकारीको बचत शीर्षक जेसुकै भए पनि चाहिँ यति 10 करोड भन्ने टाइटल कसैले लेख्न मिल्छ?
त्यो मात्रै होइन, रवि लामिछानेले कैलाश सरोयाको खातामा 10 करोड हाल्यो भनेर त्यो डिपोजिट स्लिप पनि हजुरले देखाउन सक्नुहुन्छ, तर त्यो एक्चुअल ट्रान्ज्याक्सन हुँदैन। र मैले अघि पनि भने कानुनी रूपमा जसले त्यस्तो गर्छ उहाँलाई फेरि दण्ड पनि हुनसक्छ, त्यो चाहिँ क्लियर चाहिँ हुनुपर्छ।
अब तपाईँ बताउनुहोस्, मेरो खातामा 1 करोड 80 लाख रुपियाँ छैन, यो आएको पनि छैन। यो नआएको पैसामा समाचार आयो, अब मैले यसका लागि के भन्ने, कसरी गर्ने? अलि अगाडिको रवि लामिछानेमा अलि बढी आक्रोश थियो, तर त्यो आक्रोश अलिकति परिपक्वतामा परिणत भएको छ। मैले न्यायका लागि भन्ने नै यहाँहरूलाई हो। मैले बारम्बार के भन्दै आएको छु भने न्यायको आवश्यकता मलाई पनि पर्छ। यो सम्पूर्ण क्रियाकलापमा काहीँ न काहीँ कृत्य भएका छन् काम, त्यो कसले गर्यो मलाई थाहा छैन, त्यसको शिकार म पनि भएको हुन सक्छु। त्यो ढङ्गबाट पनि एकपटक हेरिदिनुहोस् भनेर मैले बिन्ती गरेको छु। अब यसको कानुनी केही चिजहरू छन् भने सुशील पन्त, वरिष्ठ अधिवक्ता सुशील पन्तजी हुनुहुन्छ, म केही नोट सुशील पन्तज्यूबाट चाहन्छु यसमा, त्यस पछाडि अनि हामी अगाडि बढौँला साथीहरू।
समाजमा घट्ने घटनाहरूलाई रेगुलेट गर्ने गरिकन कानुन आउने भएदेखि, कानुनी व्यवस्था हुने भए यो समस्या हुन्थेन। अब हामी कहाँ के आयो भनेदेखि यो सेयर ट्रान्सफर गर्दाखेरि ब्याङ्क ट्रान्जेक्सन नगरिकन हुँदै हुँदैन भन्ने श्वेत ग्राटिस सेयरहरू दिने प्रक्रियामा बोर्ड रिजोल्युसन गरेर ग्राटिस सेयर दिएपछि ग्राटिस सेयर पाउने किसिमको संरचना लले राखिदिएन। किनबेच गर्यो, कागज भएपछि नाउँसरी गरिदिने भनेर राख्थ्यो। जहाँ किनबेच भएकै हुँदैन त्यहाँ पनि अब कागज बनाउनु पर्ने किसिमको संरचना भयो। त्यो परिवेशमा के भयो त भने यो आयो गयो होइन कि चेक आयो पैसा गएन, यहाँ भएको चाहिँ आयो आयो गएन होइन, त्यो त्यही दिन हुन्छ, भोलिपल्ट पनि होइन त्यही दिन हुन्छ। इसिसीमा जान्छ, इसिसीमा गएर फर्केर क्लियर सफिसियन्ट इन्सफिसियन्ट फन्ड भनेपछि फर्केर आउँछ, खातामा not available ब्यालेन्सको रूपमा अघि अनिलजीले भने जस्तो क्रेडिट भइरहेको हुन्छ, पछि फर्केर आइसकेपछि इन्सफिसियन्टमा डेबिट हुन्छ, ओरिजिनल पोजिसनमा ब्याङ्कको ब्यालेन्स देखिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ यो पैसा चाहिँ आउँदै आएन, चेक आयो एउटाको खातामा अर्कोले डिपोजिट गरिदियो, सम्भव छ त्यो डिपोजिट गरेको स्लिपलाई कसैले कहीँ प्रयोग गरेर के गर्यो होला, त्यहाँ जहाँ उहाँहरूले त्यो लिएको पनि होइन, तिरेको पनि छैन, लिएको पनि छैन भनेपछि नलिएको चिजमा उसको खातामा जम्मा गरेर एउटा डिपोजिट स्लिप जनरेट भयो, त्यो डिपोजिट स्लिपको आधारबाट सेयरको ट्रान्सफरको काम कारवाही सक्यो, एन्ड अफ the डेमा 2 घन्टापछि त इन्सफिसियन्ट भएर फर्किहाल्यो भन्दाखेरिमा यो प्रक्रियामा चाहिँ के भनेदेखि विशेष गरिकन हाम्रो कानुनी संरचनाले व्यवहारमा नियमित रूपमा हुने कुरो सबैलाई समेट्न नसकेका कारणले कागज बनाउने क्रममा डिपोजिट स्लिप बनाइयो।